Himal Online TV। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आज गोरख सम्वत 2817 द्वितीय मास 9 गते, विक्रम सम्वत 2080 साल माघ 1 गते माघेसक्रान्ति यानि कि मकर सङ्क्रान्ति। आजबाट सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धमा प्रवेश गर्दैछ। आजबाट दिन लामो हुँदै जाने र रात छोटो हुँदै जाने गर्दछ। आज म आजको दिनको महत्त्वको विषयमा विशेष कुराकानी गर्दैछु नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति, संस्कृति एवं इतिहासविद डाक्टर जगमान गुरुङसँग। डाक्टर साहब, स्वागत छ हजुरलाई।
हस्, मेरो पनि।
माघ 1 गते मनाउनुको वैज्ञानिक कारणहरू के छन् डाक्टर साहब?
अब यो माघे सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति पनि भन्छ। माघे सङ्क्रान्ति अथवा मकर सङ्क्रान्तिको यसको सांस्कृतिक महत्त्व बुझ्नको लागि अलिकति ज्योतिषशास्त्र पढ्नुपर्छ। त्यो ज्योतिषशास्त्र भनेको खगोल भूगोल। खगोल भनेको आकाशका ग्रह नक्षत्र र ताराहरू, भूगोल भनेको यो पृथ्वी,
हजुर।
र आकाशका ग्रह नक्षत्र ताराहरू खगोलको अध्ययन गर्ने शास्त्र खगोल शास्त्र, एस्ट्रोनोमी। अनि ग्रह नक्षत्र ताराहरूको यो भूगोलमा कस्तो प्रभाव पर्छ र त्यसको असर के पर्छ भनेर अध्ययन गर्ने शास्त्र ज्योतिष शास्त्र, एस्ट्रोलोजी। खगोल शास्त्र एस्ट्रोनोमी, ज्योतिष शास्त्र एस्ट्रोलोजी। र आकाशमा असङ्ख्य ताराहरू छन्। त्यो असङ्ख्य ताराहरूमध्ये 28वटा तारा महत्त्वपूर्ण। त्यो महत्त्वपूर्ण तारालाई नक्षत्र भन्छ। र अघि भारतीय ज्योतिष शास्त्रमा पनि 28वटा नक्षत्र थिए, तर अहिले अभिजितलाई नक्षत्रमा गनिँदैन र 27 नक्षत्र मात्रै छ। त्यो भारतीय ज्योतिष शास्त्र तिब्बत गएको नेपालको बाटोबाट, तर अहिले तिब्बती ज्योतिष शास्त्रमा अभिजितलाई पनि नक्षत्र गनेर 28 नक्षत्रको चलन छ। यी नक्षत्रहरूको आफ्नो आफ्नो समूह हुन्छ। त्यो नक्षत्रको समूहलाई राशि भन्दछ। अनि आकाशमा यी तारा र नक्षत्रका अतिरिक्त अरू पनि आकाशीय पिण्डहरू छन्। त्यो आकाशीय पिण्डलाई ग्रह भन्दछ। त्यो ग्रह 9वटा छन्। अब ग्रहहरूको मण्डल हुन्छ। अनि त्यो ग्रह मण्डलको अधिपति सूर्य, त्यही कारण ग्रह मण्डललाई सौर्यमण्डल भनेर भन्दछ। अनि ती ग्रहहरू अनि एउटा एउटा नक्षत्रको बाटोबाट घुमेर एउटा एउटा राशिमा बस्छ। कोही आधा दिन, कोही चाहिँ 2.5 दिन बस्छ, कोही चाहिँ 30 दिन बस्छ, कोही 45 दिन बस्छ, कोही 1 वर्ष बस्छ, कोही 1.5 वर्ष, कोही 2.5 वर्ष बस्छ। र त्यसमा सौर्यमण्डलका अधिपति सूर्यको घुम्ने बाटोलाई संस्कृतमा क्रान्तिवृत्त, अङ्ग्रेजीमा अर्बिट भनेर भन्छ। र सूर्य चाहिँ नि अचल छ, अनि अरू ग्रहहरू सबै त्यो सूर्यको वरिपरि घुम्छन्। हामी त पृथ्वीवासी, यो पृथ्वी 24 घन्टामा एक फन्को घुम्छ आफै। एक फन्को घुम्दाखेरि सूर्यतिर पर्ने पाटो उज्यालो भयो, त्यो उज्यालो चाहिँ दिन भयो। अनि सूर्यतिर पाटो नपरेको चाहिँ अँध्यारो भयो, अँध्यारो त्यो रात भयो। अनि 24 घन्टामा पृथ्वी घुम्दै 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 त्यो सूर्यको वरिपरि घुम्छ। अनि भूगोलवेत्ता र ज्योतिर्विदहरूले यो पृथ्वीमा 3वटा रेखाको कल्पना गरेको छ। त्यो वास्तविक होइन, त्यो काल्पनिक हो। यो पृथ्वीको बिचौँ बिचमा एउटा रेखाको कल्पना गरेको छ र भूगोलको भाषामा त्यसलाई भूमध्य रेखा भन्छ, ज्योतिष शास्त्रको भाषामा विषुवत रेखा भन्छ, अङ्ग्रेजीमा इक्वेटर। भूमध्य रेखादेखि दक्षिणपट्टिको भाग दक्षिणी गोलार्ध, अनि दक्षिणी गोलार्धको टुप्पो दक्षिणी ध्रुव, भूमध्य रेखादेखि उत्तरपट्टिको पाटो उत्तरी गोलार्ध, उत्तरी गोलार्धको टुप्पो चाहिँ नि उत्तरी ध्रुव भयो। अनि भूमध्य रेखा र उत्तरी ध्रुवको बिचमा एउटा रेखाको कल्पना गरेको छ, त्यो कर्कट रेखा, ट्रोपिक अफ कान्सर। त्यस्तै गरिकन भूमध्य रेखा र दक्षिणी ध्रुवको बिचमा अर्को एउटा रेखाको कल्पना गरे, त्यो चाहिँ मकर रेखा, ट्रोपिक अफ क्याप्रिकर्न। अब यसरी पृथ्वीले सूर्यको वरिपरि घुम्दै जाँदाखेरि कहिले उत्तरी गोलार्धमा सूर्यको किरण सोझो पर्छ, कहिले दक्षिणी गोलार्धमा सूर्यको किरण सोझो पर्छ। उत्तरी गोलार्धमा सूर्यको किरण सोझो पर्दाखेरि उत्तरी गोलार्धमा दिन लामो हुन्छ, रात छोटो हुन्छ। यो दक्षिणी गोलार्धमा सूर्यको किरण सोझो पर्दाखेरि दक्षिणी गोलार्धमा दिन लामो रात छोटो हुन्छ। त्यस्तै किसिमले अब सूर्यको चाहिँ किरण दक्षिणी अथवा उत्तरी गोलार्धतिर सर्दै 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 गएपछि जब कर्कट रेखाको ठिक्क माथि पुग्छ अनि सूर्यको किरण दक्षिणी गोलार्धतिर सोझो पर्दै जान्छ। अनि कर्कट सङ्क्रान्ति भनेको अब यो चाहिँ साउने सङ्क्रान्ति, किनभने 12 राशि छन्, 12 राशिका 12 महिना छन्, त्यसमा ग्रह मण्डल सौर्यमण्डलका अधिपति सूर्य एउटा एउटा महिनामा गएर बस्छ। अनि सूर्यको एउटा राशिबाट अर्को राशिमा सङ्क्रमण गर्ने अथवा सर्ने जुन दिनलाई सङ्क्रान्ति भनेर भन्छ, सङ्क्रान्ति भनेर भन्छ। सूर्य चाहिँ कति अंश बस्यो त एउटा राशिमा? 29 अंशदेखि 32 अंशसम्म बस्छ। हामी गते भन्छौँ, जस्तै 1 गते भनेको मकर राशिमा सूर्यको गतांश 1, त्यो गतांशलाई गते भनेको, गतांश 2लाई 2 गते भन्यो, गतांश 3लाई 3 गते भन्यो। त्यसपछि सूर्यको किरण अनि दक्षिणी गोलार्धमा चाहिँ कहिले सोझो पर्छ, कहिले उत्तरी गोलार्धमा चाहिँ सोझो पर्छ। अनि उत्तरी गोलार्धमा सोझो पर्ने क्रम भएपछि जब भूमध्य रेखा र उत्तरी गोलार्धको बिचको कर्कट रेखामा पुगेपछि सूर्यको किरण अनि दक्षिणबाट माथि आउँछ, माथि आयो।
हजुर।
अनि त्यसपछि चाहिँ जब त्यो सूर्यको किरण दक्षिणी गोलार्धमा सोझो पर्दै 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 जान्छ, भूमध्य रेखा र दक्षिणी गोलार्धको बिचको जुन मकर रेखा हो, मकर रेखामा पुगेपछि त्यो माथि फर्कन्छ। अनि कर्कट राशिमा साउन महिनामा कर्कट राशिमा सूर्य बस्छ, त्यसलाई कर्कट सङ्क्रान्ति पनि भन्छ। अनि त्यसमा 27 नक्षत्रमध्ये अब त्यसमा चाहिँ नि जुन यो श्रवण नक्षत्रको नजिकमा गएर चन्द्रमा आफ्नो 16 कलाले पूर्ण भएको महिनालाई श्रावण शुक्ल पूर्णिमा भन्दछ। त्यही कारणले त्यसलाई श्रावणे सङ्क्रान्ति पनि भन्यो संस्कृतमा, अनि साउन सङ्क्रान्ति भन्यो। त्यसपछि माघ महिनामा सूर्य मकर राशिमा बस्छ। अनि 27 नक्षत्रमध्ये मघा नक्षत्रमा गएर चन्द्रमा आफ्नो 16 कलाले पूर्ण भएको दिनलाई माघ शुक्ल पूर्णिमा भन्दछ। अनि माघ 1 गतेलाई माघे सङ्क्रान्ति र मकर सङ्क्रान्ति। मकर सङ्क्रान्तिदेखि अनि त्यो सूर्यको किरण दक्षिणी गोलार्धबाट उत्तरतिर सोझो पर्दै जान्छ। अनि साउने सङ्क्रान्तिदेखि सूर्यको दक्षिणायन प्रारम्भ हुन्छ, माघे सङ्क्रान्तिदेखि उत्तरायण प्रारम्भ हुन्छ। र दक्षिणायन भनेको अधोगति, उत्तरायण भनेको ऊर्ध्वगति। त्यस कारणले उत्तरायणमा मात्रै माघदेखि असारसम्म उत्तरायण, साउनदेखि पुससम्म दक्षिणायन। अनि उत्तरायणमा मात्रै विवाह व्रतबन्ध हुन्छ, साउनदेखि मङ्सिर पुससम्म विवाह व्रतबन्ध हुँदैन। र पछि व्यवहार चलेन भनेर मङ्सिर भनेको त धनधान्यले पूर्ण महिना हो भनेर दक्षिणायन भए तापनि मङ्सिरमा बिहा गर्न थालियो।
हजुर।
तर मङ्सिरमा बिहा हुन्छ, व्रतबन्ध हुँदैन, बरु चैतमा व्रतबन्ध हुन्छ। किनभने उत्तरायण भनेको ऊर्ध्वगति, दक्षिणायन भनेको अधोगति। र सूर्यको उत्तरायण बिन्दु प्रारम्भ हुने मकर सङ्क्रान्ति माघे सङ्क्रान्ति भएको हुनाले यसलाई चाडको रूपमा मानेको। अब मकर सङ्क्रान्ति माघे सङ्क्रान्तिको विशेषता के छ? स्नान। यसलाई मकर स्नान भनेर भन्दछ। किनभने अब त जाडो गयो, स्नान गर्न पर्यो। स्नान पनि कहाँ गर्ने त? तीर्थमा गएर स्नान गर्ने। तीर्थ भनेको के हो? तर ती पापाधिकम यसमात् स तीर्थ, जहाँबाट मानिसहरू आफ्नो जन्म जन्मान्तरको पापबाट तर्दछन् त्यो तीर्थ हो भनेको छ। तीर्थ स्नान गर्ने। अब नेपालमा त्यस्ता स्नान गर्ने तीर्थहरू थुप्रै ठाउँमा छन्, तर तीर्थहरूमध्ये माघे सङ्क्रान्तिको चाहिँ नि स्नान अहिले पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम रिडी, पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम रिडीघाट।
हजुर हजुर। डाक्टर साहब, एउटा जिज्ञासा चाहिँ हजुरले यो माघ 1 गतेबाट सूर्यको किरण दक्षिणायनबाट उत्तरायणतर्फ प्रवेश गर्छ भनेर भन्नुभयो। सूर्यको किरण उत्तरायणतिर प्रवेश गर्दाखेरि यहाँ पृथ्वी लोकमा कस्तो प्रकारको असर गर्छ?
त्यो त अब जब दक्षिणायनतिर चाहिँ जाँदाखेरि पृथ्वीको उत्तरी गोलार्धमा रात लामो हुँदै जान्छ, दिन छोटो हुँदै जान्छ।
रात लामो हुँदै।
अब जब चाहिँ नि उत्तरायणतिर चाहिँ नि सूर्यको उत्तरायण बिन्दु प्रवेश भएपछि दिन लामो हुँदै जान्छ, रात छोटो हुँदै जान्छ। अब जाडो भएपछि त कठाङ्ग्रिन्छन् वनस्पतिहरू पनि। अहिले पुस माघको गुलाबको फुल अहिले फुलै छैन, तुसारोले खाएर कक्रक्क परेको छ। भोलि अब फागुन माघको 15 गतेदेखि अनि यहाँ दिन घमाउन थाल्छ अनि फुलहरू फुल्न थाल्छन्। त्यस्तै किसिमले त्यो प्रकृति मानिसको चाहिँ अङ्ग प्रत्यङ्गमा पनि त्यसको स्फुरण हुन्छ। किन घमाइलो, घमाइलो भनेको रमाइलो, किनभने सूर्यको किरण भनेको त्यो उर्वर हो, त्यो सौर्य शक्ति भनेको उर्वरको प्रतीक हो। त्यस कारणले चाहिँ उत्तरायण लाएपछि अब उत्तरी गोलार्धका मान्छेहरूको लागि ऊर्ध्वगति। अब स्नान गर्ने, स्नान गर्नेमा अब रिडीको स्नान, रिडी भनेको पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गममा छ।
आहा आहा
र अर्घाखाँचीको बलकोटबाट रिडी बगेर आएको छ अनि दामोदर हिमालबाट काली नदी बग्दै आएको छ। कालीको महत्त्व के हो भन्दाखेरि कालीको गर्भमा शालिग्राम पाइन्छ, त्यसलाई चाहिँ काली गण्डकीलाई शालिग्रामी पनि भन्दछ।
आहा
र जस्तो बारुणी जोग त चैतको अन्तिमतिर सधैँ पर्छ, तर कहिले कहिले महाबारुणी जोग पर्छ। कहिले कहिले महाबारुणी जोग पर्दाको दिनमा रिडी घाटमा एक हल सुनको लेदो बग्छ अरे, किनभने शालिग्राममा त सुन टाँसिएको हुन्छ, त्यो लेदो बग्छ भन्ने छ। त्यस कारणले माघमा रिडीको स्नान त्यो महत्त्वपूर्ण मानिन्छ। त्यहाँ चाहिँ नि रिडीको स्नान पनि जेठी माइली कान्छी, जस्तो माघ 1 गते मान्छे धेरै हुने भए त्यो जेठी भयो, 2 गते मान्छे अलि निख्रन्छ त्यो माइली, 3 गतेदेखि मान्छे निख्रँदै जान्छ त्यो चाहिँ कान्छी, जेठी माइली कान्छी भन्ने चलन छ। अब त्यसमा चाहिँ नि चारैतिरका मान्छेहरू त्यहाँ आएर थुप्रिने भयो रिडी स्नानको लागि। भारतबाट जोगी जालन्धरहरू पनि त्यहाँ आउँछन्, रुकुम टक्सेराका मानिसहरू पनि कम्बल र पाखी बेच्न त्यहाँ आउँछन्, मुस्ताङका भोटेहरू जिम्बो बेच्न आउँछन् त्यहाँ, नेवारको कपडाको पसल, थकालीको भट्टी, चुरेटाको चाहिँ नि चुरा बेच्ने ठाउँ, त्यस्तो व्यापार हुन्छ त्यहाँ।
आहा
जेठी माइली कान्छी रिडी स्नान महत्त्वपूर्ण मानेको छ। त्यसपछि अहिले यातायातको सुविधाले गर्दाखेरि देवघाट, पहिले देवघाट त त्यस्तो पुण्यस्थल, त्यो उजाड भइसकेको थियो, तर अहिले यातायातको चाहिँ नि सुविधाले गर्दाखेरि देवघाटको स्नान, किनभने देवघाटमा त सप्तगण्डकीको सङ्गम हुन्छ।
हजुर। आहा
सप्तगण्डकीको सङ्गम भएपछि सप्तगण्डकी नारायणी नामले बग्दछ।
आहा
नारायणी भनेको त नारायणको शक्ति नारायणी, नारायण भनेको नारायण, नारामा अयन गर्ने, शयन गर्ने, आश्रित हुने हुनाले त्यसलाई नारायण भने।
हजुर।
नारा भनेको त आपो नारा, नारा भनेको आपो हो, आपो भनेको जल हो, जल भनेको चाहिँ नि अमृत हो, अमृत भनेको नमर्ने, त्यही कारण हामी मृत्युमा अमृतम गमय भन्छौँ। र मकर सङ्क्रान्तिको दिनमा देवघाटमा गङ्गादि तीर्थहरू र 33 गोटी देवी देवताहरूको सङ्गम हुन्छ। त्यस कारणले सर्वदेव सङ्घटन, सबै देवताहरूको सम्मिलन हुने हुनाले त्यसलाई देवघाट भनेको भनिन्छ। त्यसपछि पूर्वको वराह क्षेत्र, कोका र कोशीको सङ्गम वराह क्षेत्र, त्यो ठुलो तीर्थ हो, महातीर्थ। किन भन्दाखेरि अघि हिरण्याक्ष नाम गरेको दैत्यको अन्याय र अत्याचारले गर्दाखेरि यो धरती माता पातलमा पातलिन्, अनि वैकुण्ठ धामको भगवान् विष्णुले सुँगुर हुनु पर्यो। वराह भनेको एउटा सुँगुर हो। वराह अवतार लिएर पृथ्वीको उद्धार गरेपछि अनि कोकामुख तीर्थमा आएर भगवान् वराहले आफ्नो वराहको स्वरूप त्यागेर शङ्ख चक्र गदा पद्म लिएको दिव्य स्वरूप धारण गरेर आफ्नो दिव्य धाम वैकुण्ठ पाल्नुभयो भन्ने चाहिँ नि छ। यसरी ठाउँ ठाउँमा चाहिँ नि स्नान हुन्छ।
हजुर हजुर। अब यो स्नानको प्रसङ्ग उठान भइरहँदाखेरि माघ 1 गते मकर सङ्क्रान्तिका दिन विभिन्न नदी नाला, कुवा अथवा तीर्थस्थलहरूमा स्नान गर्ने गरिन्छ। त्यो दिन स्नान गर्दा के हुन्छ? यसका वैज्ञानिक कारण के छन्?
अब यसमा मकर राशिमा गएर चाहिँ सूर्य बस्ने।
हजुर।
मकर भनेको त जलजन्तु हो, मकर भनेको जलजन्तु। त्यस कारणले मकर राशिमा सूर्य जाँदाखेरि र सूर्यको उत्तरायणी बिन्दु लाग्दाखेरिको स्नान चाहिँ त्यसले अघि नै मैले तरति पापादिकम यसमा सतीर्थ, आफ्नो जन्म जन्मान्तरका चाहिँ पापहरू चाहिँ नासिन्छन्। त्यस कारणले मकर स्नानलाई महत्त्वपूर्ण मानेको छ। अनि अर्को कुरो, अब यहाँ मान्छेले शास्त्र नबुझिकन कर्म गर्दाखेरि बितल पर्छ। जस्तो पनौतीमा 12 वर्ष मकर मेला लाग्ने। कस्तो 12 वर्ष मकर मेला भन्दाखेरि मकर राशिमा सूर्य र बृहस्पतिको युति हुँदाखेरि, सूर्य र बृहस्पतिको युति हुँदाखेरि अनि पनौतीको सची तीर्थमा 12 वर्षको मकरको मेला लाग्छ। तर पोहोर 2077 सालको माघमा मकर राशिमा सूर्य र बृहस्पतिको युति थियो, त्यतिखेर लाग्न पर्ने हो, त्यतिखेर लागेन। यसपालि लाग्यो, तर कोरोनाले गर्दाखेरि मेला लाग्न नपाउने भन्यो। यसपालि त मकर राशिमा त सूर्य र बृहस्पतिको युति त छैन, तर त्यहाँका मान्छेले शास्त्र नबुझिकन यति सालमा 12 वर्ष मेला लागेको थियो, अब 11 पुगेर 12 लाग्ने यति सालमा, त्यस्तो सोझो लाटो भन्ने कि सोझो गणना गरे। तर पनौती सची तीर्थको मकरको मेला जुन वर्षमा मकर राशिमा सूर्य र बृहस्पतिको युति हुँदा हुन्छ त्यो बेला मकर मेला लाग्छ। अब त्यो पनौती भने अस्मनगर, अस्म भने ढुङ्गा, त्यहाँ एक बित्ता खोस्यो भने ढुङ्गा आउँछ, त्यहाँ कहिले पनि भुइँचालो आउँदैन, ढुङ्गामाथि जग राख्ने हो। त्यो सची तीर्थ त्यो छैन नि अहिलेको भाषामा त्यो एड्स रहेछ। देवराज इन्द्रलाई भएको एड्स निको बनाउने ठाउँ त्यो। त्यो कस्तो भन्दाखेरि छलछाम त अहिले देवताहरूले गर्ने पापी त देवताहरू नै हुन्, हामी देवता भनेर मान्छौँ। देवराज इन्द्रले यो मर्त्यमण्डलमा सबभन्दा पतिव्रता स्त्री को रहेछ त भनेर विचार गर्दाखेरि गौतम ऋषिको पत्नी अहिल्या पतिव्रता रहेछ थाहा पाएपछि त्यसको सतीत्व नाश गर्छु भनेर आएछन्। आएर अनि ब्रह्म मुहुर्तमा गौतम ऋषि नुहाउने भनेर चाहिँ धोती काँधमा राखेर नदीतिर गयो। त्यही बेलामा चाहिँ नि गौतम ऋषिको स्वरूप धारण गरेर इन्द्रले अनि अहिल्या कहाँ गएर ल काम वासनाको प्रस्ताव गर्यो। अनि गौतम ऋषिको पत्नीले होइन, यो यस्तो कुबेलामा काम कलाको चाहिँ प्रस्ताव गर्ने यो मान्छे को? मेरो पति त नुहाउन गएको छ, ऊ त सात्विक हो, यस्तो भन्न नपर्ने। ध्यान दृष्टिले विचार गर्दा देवराज इन्द्र आफ्ना श्रीमानको चाहिँ स्वरूप लिएर आएको रहेछ, हुँदैन भनेर बहिष्कार गरेर उसलाई चाहिँ श्राप दिन पर्ने। गौतम ऋषिका पत्नी अहिल्या पनि त्यहाँ चाहिँ नि त्यो पापी, ओहो मेरो बुढो त कन्दमूल खाने, रुखा सुक्खा खाने, यस्तो सधैँ तपस्या मात्रै गर्ने, देवराज स्वर्गका राजा देवराज इन्द्रसँगको भोगविलास कस्तो हुँदो रहेछ त विचार गरौँ भनेर उसले पनि त्यो प्रस्तुत भइन्। अनि नुहाउन जाँदाखेरि त जौतीले बिर्सेछ अरे। गौतम ऋषि फर्केर आउँदाखेरि त त्यहाँ त्यस्तो लीला देखे। भनेपछि देवराज इन्द्रलाई ए त यस्तो चाहिँ ब्राह्मणीसँग चाहिँ नि गमन गर्ने ब्रह्म मुहुर्तमा तेरो शरीरैभरि योनिको चिन्ह चाहिँ भइजा भनेर श्राप दियो। अनि अहिल्यालाई त चाहिँ जड पत्थर भइजा, त ढुङ्गा होस् श्राप दियो। तर जुन बेलामा चाहिँ राम अवतार लिन्छ भगवान् विष्णुले, त्यो बेलामा रामको पाइरोले स्पर्श गरेपछि बल्ल त मनुष्य योनिमा आउलास्, नभए शिला पत्थर भइजा भनेर श्राप दियो। अनि देवराज इन्द्रको त शरीरैभरि योनि योनि छ, योनि भने त एड्सको खटिरा हो त्यो, यसरी व्याख्या गर्न पर्यो हामीले। अनेक ठाउँमा गएर चाहिँ नै तपस्या गरे, त्यसपछि शरीरको योनि झरेन। आखिरमा चाहिँ सची तीर्थ, सची भनेको इन्द्रायणी, त्यो रोशी र चाहिँ पुण्यवतीको किनारामा आएर इन्द्रेश्वर महादेवले इन्द्रको आराधना गरे इन्द्रेश्वर महादेव। इन्द्रेश्वर महादेवको स्नान गर्ने, शची तीर्थको स्नान गर्दाखेरि उनका सारा शरीरभरिको चाहिँ योनिको चिन्ह पतन भयो, तर एउटा चिन्ह पतन भएन निधारमा।
अह।
किनभने गाउँघरतिर कसैले के नभए त्यसले त गुको टिका लायो भन्छ नि। भन्दाखेरि तैँले चाहिँ नि ब्राह्मणी पत्नीलाई गमन गरेको हुनाले एउटा चाहिँ नि चिन्ह भनेर चाहिँ यहाँ चाहिँ नि यसरी शिवको भैरवीको चाहिँ त्रिनेत्र माथि ठाडो हुन्छ, इन्द्रको चाहिँ यसो तेर्सो हुन्छ, त्यो योनिको चिन्ह हो।
अह।
भन्दाखेरि शची तीर्थ पनौतीको 12 वर्षे मकरको मेला चाहिँ एड्सलाई पनि निको बनाउने। तर यहाँका मान्छेले नबुझिकन जुन बेलामा चाहिँ मकर राशिमा सूर्य र बृहस्पतिको युति हुँदाखेरि लाग्न पर्ने मेला अब अहिले लागेको छ, त्यसको केही अर्थ हुँदैन। त्यस्तै किसिमले अब हाम्रो यहाँ सिराहाको सलहेस फुलबारीमा चैतको मसान्तको मध्यरातमा हारमको रुखमा सुनाखरीको फुल फुल्ने अचम्मको ठाउँ छ नि त।
अह।
त्यस्तै गरिकन गण्डकी प्रदेशको काशी जिल्लामा मादिको सिरानमा चाहिँ नि दाहिनेपट्टिको भित्तामा सिग्लेस भन्ने एउटा चाहिँ गुरुङ गाउँ छ, सिग्लेस।
हजुर।
त्यहाँ चाहिँ पुसको मसान्तको मध्यराति सिग्लेसको चोखोपानी तीर्थमा एक हल तातो पानीको मूल फुट्छ। त्यो तातो पानीको मूलमा माघ अनि मध्यरातदेखि मान्छेले नुहाउन थाल्छन्, त्यसलाई सिग्लेस चोखो पानी तीर्थ। कस्तो होला? अरू ठाउँमा बर्खामा मूल फुट्ने, हिउँदमा मूल सुक्ने, तर सिग्लेसको चोखो पानी तीर्थमा अनि पुसको मध्यरातमा एक हल पानीको मूल फुट्ने अनि माघे सङ्क्रान्तिमा नुहाउने। अब त्यहाँ कस्तो छ त ठाउँ भनेर बुझ्दाखेरि अहिले त पहिरोले त्यसको भौतिक संरचना खलबल्यायो। त्यो पहिरो जानुभन्दा पहिले त्यहाँ चाहिँ सिग्लेसमा टोललाई थर भन्छ, टोललाई थर, विभिन्न थर, त्यसमाथि धपराङ थरको उत्तरमा एउटा ठाडो खोलो छ। त्यो ठाडो खोलोको दाहिनेपट्टि एउटा चिसान परेको एउटा कोप्चेरो कोप्चेरो परेको चाहिँ ठाउँ थियो अरे पहिले। त्यहाँ सधैँ चिसो चिसान ठाउँ, अनि रुखका चाहिँ पातहरू पनि छोपिराख्ने, अनि झारपात पनि हुने। अनि धपराङ टोलका चाहिँ बासिन्दाहरूले पुसको मसान्तको दिनमा बाटोको झारा गर्ने भनेको बाटोको झारपात उखाल्ने, बाटो सफा गर्ने। अनि त्यो जुन मूल हो त्यो चिसान ठाउँ, त्यहाँको पनि पात पतिङ्गरहरू चाहिँ सफा गर्ने, त्यहाँका झारपातहरू उखालेपछि अनि त्यहाँ त्यो त प्राकृतिक स्रोत हो, प्राकृतिक स्रोतलाई चाहिँ दैवी शक्ति मानेको छ। अनि एउटा बोकाको भोग दिएर पूजा गर्दो रहेछ। अनि पात पतिङ्गर पनि सफा गर्यो, सबै फाल्यो, अनि बोकाको चाहिँ नि भोग दिएर पूजा गरेपछि पानी रसाउन थाल्छ, आवाज आउँछ अरे त्यहाँ। आवाज कस्तो च्याची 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 भने चाहिँ मसिनो आवाज आउँछ। अनि पानी बढ्दै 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 गएपछि मध्यरात पुगेपछि एक हल पानी बग्ने, तातो पानी, अनि त्यसलाई ढुङ्गे धारा बनाएर अब त्यहाँ चाहिँ नि स्नान गर्ने। अब यस्तो ठाउँ छ हाम्रो, कस्तो प्रकृतिको वरदान होला।
हजुर हजुर।
अनि माघे सङ्क्रान्तिको दिनमा अब हाम्रो नेपालीहरूको फुड हेबिट्स, अब पात्रोमा पनि घिउ चाकु सलु भनेर भन्छ। अब नेवारी भाषामा घिउलाई घिउ, चाकु सलु भनेको खाने, र घिउ र चाकु खाने दिन। अनि माघे सङ्क्रान्तिको दिन किन घिउ खायो त? तागतै घिउ हो, तागतै घिउ हो। अब कठाङ्ग्रिएको बेलामा तागत पाउनु हुन त अब मान्छेले दिनदिनै दुध खाएका छन्, घिउ खाएका छन्, मह खाएका छन्, तर नपाउनेले पनि ऋणै काटेर भए पनि, परमै गरेर भए पनि माघे सङ्क्रान्तिको दिनमा घिउ खाने अनि चाकु खाने।
हजुर हजुर।
चाकु किन? अहिले त सुगर भनेको छ, उहिलेको मान्छेले सुगर थिएन, गाउँको मान्छे बेसी, बेसीको मान्छे गाउँ, शिरको चाहिँ नि पसिना पैतला, पैतलाको चाहिँ पसिना शिरमा रह्यो उसलाई मुटुको रोग पनि हुँदैन, प्रेसर पनि हुँदैन, सुगर पनि हुँदैन।
अँ।
तर सुगर भयो भने, सुगर डाउन भएछ भने त्यसलाई माथि ल्याउँदा त गुलिया खानु पनि चक्लेट, अनि चाकु खाए। चाकु भनेको लेसिलो पदार्थ, लेसिलो पदार्थ भएपछि त्यसले चाहिँ दिशालाई खलास बनाएर चाहिँ लान्छ। घिउ चाकु खाए। अनि तागत चाहियो, जस्तो हिट ताप चाहियो, अनि अदुवा खाए। घिउ र चाकु मात्रै खाँदैन, अदुवा खाए। अनि तरुल खाने, कन्दमूल, तरुलमा पनि आज वन तरुल, किनभने तरुल भनेको रेसा पदार्थ, रेसा भएको चाहिँ कन्दमूल हो त्यो।
रेसा भएको चाहिँ कन्दमूल खाएपछि त्यो रेसाको, त्यो कन्दमूलको रेसाले हाम्रो चाहिँ आन्द्रामा भुँडीमा भएका घाउ खटेराहरू त्यसको रेसाले तानेर लान्छ। किन त्यहाँ आन्द्रामा घाउ भइरह्यो भने त्यो अर्बुद रोग भयो, त्यो क्यान्सर भयो। जस्तो पिँडालु, पिँडालु त कोक्याउने कन्द हो। पिँडालु खाएपछि आन्द्रा भुँडीमा भएका ती खटेराहरू त्यसलाई सफा गरिदिने। त्यही कारणले अब घिउ खायो तागतको लागि, चाकु खायो दिशा खलास गर्नको लागि, अदुवा खायो तापको लागि, अनि त्यसपछि तरुल खायो रेसा पदार्थले आन्द्रामा र भुँडीमा भएका चाहिँ घाउ खटेराहरू अनि लैजानको लागि। अब अर्को कुरो के छ भन्दाखेरि सम्पूर्ण कुरो खाएको कुरो अदुवाले पचाउँछ, अदुवा आफै पच्दैन, अदुवालाई पचाउने मुला, मुला खाएपछि अदुवा पच्छ। अनि सबै मासु हाडछाला सबै मान्छेले पचाउन सक्छ, तर रौँ कपाल त्यो पचाउन सक्दैन। त्यो आन्द्रामा गएर टाँसिन्छ, भुँडीमा गएर टाँसिन्छ, त्यहीँबाट अर्बुद रोग हुन्छ घाउ खटेर। अनि वैशाख महिनामा एकपटक सिस्नोको पालुवा, सिस्नो पनि विषादी हो, सिस्नोमा टिमुर राख्न पर्यो, अनि अदुवा लसुन राख्ने, बेसार राख्ने, अनि कोदोको यसो चाहिँ पिठो राख्ने अलिकति बाक्लो बनाउनलाई। एक छाक चाहिँ नि सिस्नोको मुन्टाको खाएपछि, खोले खाएपछि त्यसले त्यो चाहिँ नि रौँ र कपाललाई त्यसले पचाइदिन्छ, अर्बुद रोग हुन दिन्छ। भने नेपालीहरूको फुड हेबिट्स कस्तो होला, वैशाखमा एकपटक अनि खान पर्ने सिस्नो भन्दाखेरि हामीहरूको फुड हेबिट्स यस्तो किसिमको हो।
हजुर हजुर।
अनि अर्को कुरो, उहिले उहिले राजतन्त्रात्मक व्यवस्थामा राज्य अन्तर्गतका अनेक रजौटाहरू हुन्थे। त्यो रजौटाहरूले राज्यलाई सिर्दो तिर्न पर्ने, साल्वशाली नगदी जिन्सी सिर्दो तिर्न पर्ने, कुनै पशु घोडा पनि सिर्दो तिर्न पर्ने, जस्तो मुस्ताङ्गी राजाले नेपालका राजालाई घोडा सिर्दो तिर्न पर्ने, नगदी जिन्सी पशु सिर्दो तिर्ने म्याद पनि मकर सङ्क्रान्ति, मकर सङ्क्रान्तिको दिनभित्रमा अनि चाहिँ सिर्दो तिरिसक्न पर्यो। अब थारूको उहिले त जमिनदारी प्रथा, हरुवा चरुवा कमलरी भन्ने थियो। अनि एउटा हरुवा चाहिँ नि एउटा जमिनदारबाट चाहिँ को घर छोडेर अर्को जमिनदारको घरमा जाने कि जमिनदारबाट चाहिँ मुक्त हुने, आफै स्वतन्त्र हुने त। जस्तो चरुवा भनेको सुँगुर चढाउने, हरुवा भनेको हलो जोत्ने, कमलरी भनेको काम गर्ने। त्यो हरुवा चरुवा कमलरीहरूको अनि म्याद थप्ने, त्यही जमिनदार कहाँ बस्ने कि त्यो जमिनदार छोडेर अर्को जमिनदार कहाँ जाने कि, अनि कुनै जमिनदार कहाँ नबस्ने, उसको खाएको ऋण तिरेर अनि मुक्त हुने भन्ने हदम्याद आर्थिक वर्ष यो माघेसक्रान्ति, त्यसलाई थारूहरूले माघी भनेको छ। अनि मधेसतिर केही कुरा कहिले गर्ने हो यो खिचडी के बात भन्छ, खिचडी खायो खिचडी के बात, यस्तो चलन छ। अब अहिले मगरहरूले पनि माघेसक्रान्ति त हामीहरूको नयाँ साल हो भनेको छ। ऊ त यसले सम्मतवाला किराँतहरूले पनि यसले सम्मतको प्रवर्तन हाम्रो नयाँ वर्ष माघेसक्रान्ति भनेको छ। आखिरमा त माघेसक्रान्ति त कसो चाड रहेछ त। अहिले चाहिँ नि यो हरिवंश आचार्यले घरभरि तार, सडकभरि तार, जहाँ हेऱ्यो तार, जहाँ हेऱ्यो तार भन्छ नि, होइन? जतासुकै तारै तार भनेको जस्तो माघेसक्रान्ति त सबैको चाड रहेछ आखिरमा, यो सबैको चाड रहेछ, यो प्राकृतिक चाड। त्यस कारणले चाहिँ नि अब
यो एउटा समुदाय विशेषको मात्र नभएर सबैको एउटा प्राकृतिक चाड हो।
समुदाय विशेषको भएन। किनभने मैले अघि नै भने, अघि चाहिँ रजौटाहरूले राज्यलाई चाहिँ नि सिर्दो तिर्ने हातम्याद मकर सङ्क्रान्तिको दिनमा तिर्न पर्ने।
हजुर।
अनि थारूको चाहिँ नि आर्थिक वर्ष माघेसक्रान्ति, अहिले मगरहरूले पनि हाम्रो नयाँ वर्ष भनेको छ, यसले सम्मतवाला किराँतहरूले पनि हाम्रो भनेको छ भने त सबैको रहेछ त। उही घरभित्र पनि तार, बाटोमा पनि तार, जता हेऱ्यो तारै तार भनेको जस्तो सबैको चाड हो यो, प्राकृतिक चाड हो यो। अब छोरीबेटीहरूलाई अनि बोलाएर भात खुवाउने। अब अहिले त पोखरा जानलाई लमजुङका गुरुङहरू पोखरा जानलाई सहज, अहिले त कति त पोखरा त गुरुङ गाउँ भएको छ, कोहीले त एक्लै दुक्लै चाहिँ नि जाने होइन, गुरुङ गाउँमा मुद्दा पर्दैन, तारी लिन जाऊँ भनेदेखि मान्छे मारेको गाई मारेको जस्ता खती बापतीलाई भने गाउँमै मिलाउँछ।
हजुर।
पोखरा जाने त कुरै छैन, जानै पर्दैन। अनि माघे सङ्क्रान्तिको चाहिँ दिनमा भर्न जाने लमजुङका गुरुङका युवा युवतीहरू, तर युवा युवती मात्रै होइन, आफ्ना चाहिँ नि बाबुमाइतीहरूको नेतृत्वमा आउने अनि आएर चाहिँ नि पुसको मसान्तको दिनसम्म पोखरामा आएर बसिसक्ने। अनि माघे सङ्क्रान्तिको दिन भात खानुभन्दा पहिले अनि सेती गण्डकी रामघाटमा गएर बाबुमाइतीले चेलीबेटीको चाहिँ गोडा धुने सेती गण्डकीको पानीले, अनि आएर भात खायो।
हजुर हजुर
अनि ढुङ्गे साउको मेला भर्न गयो, ढुङ्गे साउको मेला भर्यो, त्यहाँबाट चाहिँ नि पार्दीको बाँध हेऱ्यो, अनि त्यहाँबाट चाहिँ तालबारै हेऱ्यो, अनि फर्क्यो। अनि भोलिपल्ट पोखराको बजार घुम्यो, विन्ध्यवासिनीको चाहिँ दर्शन गर्यो। अनि गाउँका चाहिँ मान्छेले कोसेली ल्याइदिनु पर्ने, कोसेली त उसले त तमाखु खाने चलन थियो, अनि तमाखु कोसेली लिएर जाने, दुई दिन पोखरा बस्ने यस्तो चलन थियो।
हजुर।
अब त्यो चलन अहिले हरायो। अनि अर्को सिक्लेसको चोखोपानी तीर्थ भनेको जस्तै अहिले कास्कीको माछापुच्छ्रे गाउँपालिकामा घाचोक भन्ने एउटा ठाउँ छ। घाचोकमा खारपानी, खारपानी भनेको तातो पानी। अहिले त तापक्रम घट्यो जहाँसुकै पहिरोले गर्दाखेरि। त्यो खारपानी कस्तो रहेछ भने अब मान्छे वनमा जानु पर्यो, एउटा पिँडालुको माउ ठुलो लग्यो, त्यो खारपानीमा गाड्यो, माथि ढुङ्गाले आँछ्याएर राख्यो। भरे लेकमा गएर घाँसको भारी, दाउराको भारी, निगालाको भारी बोकेर ल्याउँदाखेरि त्यो फतक्क गलिराखेको छ, पाकिराखेको छ।
पाकिरहेको हुन्छ।
अनि यो एउटा रुमालमा अथवा कपडाको टालोमा एक माना चामल भिजा बाँधेर पानीमा राखिराखेर ढुङ्गाले आँटेर राख्यो, भरे आउँदाखेरि त भात भइरहेको छ त्यस्तो। तर अहिले तापक्रम घट्यो। अब महिलाहरूलाई विशेष गरेर प्रसुति बिग्रिएको, प्रसुति बिग्रिएपछि त गालाभरि पोतो लाग्छ, अनि त्यस्ता व्यक्तिहरू प्रसुति बिग्रिएका महिलाहरू खारपानीमा नुहाउन जाने। माघे सङ्क्रान्तिमै भन्नु पर्यो,
त्यो एउटा विश्वास आस्था मात्र हो कि के हो डाक्टर साहब? त्यो त्यहाँ गएर नुहाइसकेपछि?
वैज्ञानिक छ त्यो।
हजुर।
नुहाउँदाखेरि कसरी नुहाउँदो रहेछ भन्दाखेरि खारपानीमा नुहायो, त्यो प्रसुति बिग्रेर गालाभरि चाहिँ मुखभरि पोतो भएका महिला अनि नुहायो, अनि त घिउ हालेको झिनुवाको भात अनि कुखुराको मासुको रस अनि रक्सी खायो, अनि ओछ्यान लायो, पाटे काम्लो माथि सुत्यो, सिरेकले चाहिँ गुम्म घाममा सुतेपछि अनि खललल पसिना आउने, फेरि गएर नुहायो, फेरि रक्सी खायो, फेरि भात खायो, अनि फेरि सुत्यो, खलल पसिना आयो, अनि पटक पटक त्यसो गरेपछि मासु र भात खाँदै रक्सी खाँदै नुहाउँदै सुत्दै अनि पसिना निकाल्दै गर्दाखेरि गालाको पोतो सोतो सबै गयो।
ए अँ
त्यस्तो किसिमको थेरापी हो त्यहाँ गर्दाखेरिमा। यस्ता हाम्रो प्राकृतिक स्रोतहरू छन्, त्यो हाम्रो चाहिँ नि यहाँको चाहिँ रैथाने ट्रिटमेन्ट गर्ने भन्दाखेरि माघे सङ्क्रान्ति भनेको समस्त नेपालीहरूको यो पर्व हो। किनभने सूर्य, सौर्यमण्डलका अधिपति सूर्यको उत्तरायण बिन्दु सुरु हुन्छ। त्यसपछि अब न चेलीबेटीहरूलाई चाहिँ नि भात खुवाउने। अझ चाहिँ साँच्चै भन्ने हो भने अहिले नेपालमा लोछारको परम्परा आयो। मैले सुनेको छु तामाङका बुढा बुढाहरूले कहाँबाट आयो लोछार, हाम्रो त लो परिवर्तन हुने त माघे सङ्क्रान्तिको दिनमा हो, माघे सङ्क्रान्तिको दिनमा हो। चेलीबेटी ज्वाइँ चेलालाई, ज्वाइँ चेला भन्दा पनि चेलीबेटीहरूलाई बोलाएर चाहिँ भात खुवाउने कहाँबाट आयो लोछार भनेर तामाङका चाहिँ बुढा बुढाहरूले त्यसो भन्दैछन्। आज तामाङको पनि यो चाड हो यो। त्यस कारणले चाहिँ नि अहिले त सबैले चाहिँ थारूले पनि माघी हाम्रो भन्ने, मगरले पनि हाम्रो भन्ने, यसले सम्मतवाला किराँतले पनि हाम्रो भन्ने, तामाङले पनि हाम्रो चाहिँ भन्ने, गुरुङहरूको त उहाँ छोरीबेटीलाई चाहिँ गोडा धुने सेती गण्डकीमा भनेपछि त उही घरभित्र नै तार बाहिर नै तार, जता हेऱ्यो तारै तार भने त माघे सङ्क्रान्ति सबै नेपालीको चाहिँ चाडपर्व रहेछ भन्दाखेरि हामी नेपालीहरूको चाडपर्वको तिथिमिति एउटै हुन्छ, तर त्यसलाई मनाउने तरिका भिन्दै भिन्दै हुन्छ। त्यसै गरिकन हाम्रो मेला भर्ने तीर्थस्थल पनि एउटै हुन्छ। यो समन्वय, यो समन्वय संस्कृति हो, समन्वयात्मक संस्कृति।
हजुर हजुर।
यो समन्वयात्मक संस्कृतिले नै नेपाली राष्ट्र र राष्ट्रियतालाई बलियो बनाएको छ।
संसारमा नेपाल मात्र एउटा त्यस्तो देश हो जहाँ कला, संस्कार, संस्कृति, रीतिरिवाजले अत्यन्त धनी देशको रूपमा मानिन्छ। विभिन्न संस्कार संस्कृति अनुसार प्रत्येक महिनामा नेपालीहरूको आफ्नो प्रकारको चाडपर्व छ, रीतिरिवाज छ, त्यो अनुसारले उनीहरूले मनाउँछन्। तर विशेष गरी पश्चिमा देशहरूमा यस्तो प्रकारको चाडपर्वहरू मनाइँदैन र 4 वेद 18 पुराणमा जति पनि कुराहरू उल्लेख गरिएका छन्, 18 पुराणमा विभिन्न कथाहरू उल्लेख गरिएका छन्, त्यो कथा कथामा मात्र सीमित हो कि यथार्थ हो डाक्टर साहब? त्यो पश्चिमाहरूले त यो कुरामा खासै विश्वास गर्दैनन्, भूत प्रेत ईश्वरको कुराहरूमा पनि खासै चाख राख्दैनन्, उनीहरूले पूजाआजा पनि गर्दैनन्, नेपालमा मात्र गरिन्छ विशेष गरी।
अब उनीहरूले गरेको ठिक, हामीले गरेको बेठिक भन्छ। अब उनीहरूले क्रिस्चियन बनाउनु पर्यो भने कसम खाने, कसम खाने भने बपाटिजम, नदीमा लगेर डुबाइदिने, 3 चोटिसम्म डुबाइदिने। तीर्थ स्नान त हिन्दूको हो नि त। बपाटिजमा भन्यो कसम खायो भने क्रिस्चियन बनाइदिन्छ। क्रिस्चियनका पादरीहरूले माला जप्छ,
तीर्थ स्नान हिन्दूको मात्र भन्दा फेरि नेपालमा अन्य जाति जनजाति आदिवासीहरू छन्, फेरि उनीहरूको स्नान होइन भन्ने बुझ्ने।
होइन होइन। तीर्थस्थल मैले भन्न खोजेको के हो भन्दाखेरि, मैले भन्न खोजेको होइन कि वास्तविक कुरा, नेपालीहरूको चाडपर्वको तिथिमिति एउटै हुन्छ, तर चाडपर्व मनाउने चाहिँ आफ्नो आफ्नो परम्पराले मनाउँछन्। मेला भर्ने तीर्थस्थल पनि एउटै हुन्छ, त्यहाँ सबै वर्गका मान्छे चाहिँ मेला भर्न जान्छन्, सबै वर्गका मान्छे चाहिँ मेला भर्न जान्छन्। अहिले रिडीमा मैले अघि नै भने त्यहाँ रिडीको मेलामा त्यता चाहिँ मगरात क्षेत्र हो, भारतका जोगीहरू पनि त्यहाँ आउँछन्, रुकुम टक्सेराका मान्छेहरू काम्लो बेच्न आउँछ त्यहाँ, मुस्ताङका भोटे जिम्बु बेच्न आउँछ, तानसेनका नेवारहरूको चाहिँ कपडाको दोकान थाप्छ त्यहाँ, अनि चुरेटाहरूको चाहिँ चुराको पसल हुन्छ त्यहाँ। कस्तो समागम भयो त्यहाँ। त्यहाँ चाहिँ सबै जातका बाहुन पनि जान्छन्, छेत्री पनि जान्छन्, ठकुरी पनि जान्छ, गुरुङ मगर, गुरुङको त धेरै बाहुल्य छैन त्यहाँ, मगर धेरै हुन्छ त्यहाँ। कतै सुड्का बजार चाहिँ नाचिरहेको हुन्छ, सुड्का बजार नाचेर आफ्नो आफ्नो रङ्गको कुरा हो त्यो। देवघाटकै कुरा भनौँ, सर्वजातको मान्छे जान्छ त्यहाँ, सर्वदेव सङ्गठन। उता खम्बुवान लिम्बुवानमा पर्यो बराह क्षेत्र, सबै गइरहेको छ त। भन्दाखेरिमा अब खिचडी खाने, अझै खिचडी भनेको कालो मासको दाल र चामल, अदुवा लसुन त्यो घिउमा पकाएर खाने, त्यो सबै जातले खान्छ त। सबैले घिउ पनि चाकु पनि सबैले खान्छ, अदुवा पनि सबैले खान्छ, चिउरा पनि सबैले खान्छ। चिउरा किन खाए भन्दाखेरि भात भनेको कप्लो कुप्लो गरे निले भएको, चिउरा त चपाइराख्नु पऱ्यो नि। चपाउँदाखेरि दाँतको एक्सर्साइज हुन्छ, दाँत थपक्कै राखिरहेर हुन्छ र दाँतको एक्सर्साइज हुन्छ।
दाँतलाई पनि एक्सर्साइज चाहियो।
एक्सर्साइज मकै भटमास टोकेपछि दाँतको एक्सर्साइज हुन्छ। किन भन्दाखेरि टोक्दाखेरि दाँतबाट चाहिँ एक किसिमको चाहिँ लेसा आउँछ, त्यो टोनिक हो, त्यही कारण चपाउनु पर्यो। यी हाम्रा चाहिँ नि खाद्य पदार्थहरू बडा वैज्ञानिक छन्, सधैँ खाए हुन्छ, तर माघे सङ्क्रान्तिको दिनमा विशेष गरिकन खाने। अब हिजो मात्रै मैले एउटा फेसबुकमा देखेँ, टोखाका मान्छेहरूले 3 महिना परिश्रम गर्यो भने वर्ष दिनसम्म खान पुग्छ अरे चाकु बनाउने। 3 महिना काम गर्यो भनेदेखि, परिश्रम गरेर चाकु बनायो भनेदेखि अनि वर्ष दिनसम्म खान पुग्छ भन्ने एकजना मान्छेले भन्यो आफ्नो मन्तव्य। त्यस्तो ठाउँ छ। अब चाकु बनाउनलाई त त्यतिकै हुँदैन, उखु रोप्नु पर्यो, उखु पेल्न पर्यो, उखुमा पनि चाहिँ नि कसको रस आउँछ कसको रस आउँदैन
उखु रोप्नु पर्यो, पेल्नु पर्यो, त्यो पनि थाहा पाउनु पर्यो।
त्यो पनि थाहा पाउनु पर्यो। त्यस्तो किसिमले उत्पादन बढाउने। अब सुत्केरीलाई चाहिँ चाकु खुवाउनु पर्यो, चाकु र भात खुवाउनु पर्यो, अनि उसको चाहिँ शरीर कसिलो हुन्छ, रसिलो हुन्छ, अनुहार चिल्लो हुन्छ, त्यो त लेसिलो पदार्थ हो नि त। भन्दाखेरि नेपालीहरूको फुड हेबिट्स, खाद्य पदार्थ बडो वैज्ञानिक छ, चाडपर्व पनि वैज्ञानिक छ र हाम्रो चाडपर्व र तीर्थस्थलहरू साझा छन्, कुनै एउटा समुदाय विशेषको, क्षेत्र विशेषको मात्रै होइन।
डाक्टर साहब, अन्त्यमा अब नेपाल एउटा त्यस्तो देश हो, रीतिरिवाज संस्कार संस्कृतिले भरिपूर्ण भएको देश। यहाँ आफ्नै प्रकारको चाहिने प्रकृतिको एउटा सिस्टम छ भनौँ न, त्यही सिस्टम अन्तर्गत नेपाल चलिरहेको छ, विश्व नै चलिरहेको छ। तर नेपाल त्यस्तो भइकन पनि आज के कारणले गरिब छ, के कारणले लाखौँ मानिसहरू विदेश गएर काम गरिरहेका छन्, यसलाई कतिपयले अहिलेका शिक्षित मान्छेहरूले जो विशेषज्ञहरू भन्छन् त्यसको प्रमुख कारण भने चाहिँ यस्तै यस्तै प्रकारको संस्कार संस्कृति पुरातनमा अल्झिएर नै आज नेपाल यहाँ पछि परेको छ, युरोपका देशहरू आज त्यहाँ छन्। यसरी पनि व्याख्या विश्लेषण गर्छन्। छोटकरीमा के होला डाक्टर साहब कारण?
अब विदेश गएर नेपालीहरूको आर्थिक समुन्नति पनि भएको छ, तर त्यो आर्थिक समुन्नतिबाट गाउँको विकास भएको छैन। आफ्नो घर घरेडी नै नभएको व्यक्तिहरू ऋण काटेर अरब जाने, साउदी जाने, मलेसिया जाने, कता कता जाने, पैसा कमाएर गाउँ छोडेर बजारमा चाहिँ नि ढलान घर बनाएर बसेको छ, बाबुआमालाई पालेको छ। श्रीमान अब गयो, कोही श्रीमती गयो, मजासँग बसेको छ, त गाउँ त उजाड छ, सहर गुलजार भयो, गाउँ उजाड भयो। तर अब हामीले आफ्नै गाउँमै फर्कने, उहिले राजा महेन्द्रको पालामा गाउँ फर्क भन्ने अभियान चलाएको थियो, तर पछि राजा वीरेन्द्रको पालामा राजनीति गर्ने अखडाको रूपमा पो आयो गाउँ फर्क त, कसलाई चाहिँ मनोनित गर्ने कसलाई मनोनित, त्यो गाउँ फर्क भने आफ्नै गाउँमा गएर बस भन्यो।
गाउँ फर्को अभियान।
आफ्नै गाउँमा आएर चाहिँ बस्नेहरू पनि छन्, नभएको होइन। जस्तो अहिले उहिले नेपालको ट्राउट माछामा ककनी पहिलो थियो, अहिले काशी जिल्लाको सार्दी खोला ट्राउट माछामा टप। ती सार्दी खोलाको ट्राउट माछाका धनीहरू घान्द्रुङका चाहिँ नि जापान रिटर्न गुरुङहरू हङकङ गए, हङकङबाट जापान गए, अहिले ट्राउट माछा पालेर त्यस्तो किसिमको उन्नति प्रगति गरेको छ। स्याङ्जाको बैरघारीतिर अहिले त छ कि छैन, त्यहाँ एउटा राणा मगरको ठिटोले 80 रोपनी जग्गा लिजमा लिएको, 50 जना त काम गर्ने, र यो साल मैले 3 करोड रुपियाँ चाहिँ कमाउने मैले चाहिँ नि लक्ष्य राखेको छु भन्छ। त्यो मगर हो, वर्षमा 3 करोड। अनि पोखराको घाचोकमा मेरै नातो पर्ने एकजना मेरो श्रीमतीको भलाले नातो पर्नेले एक दिनमा 26 लिटर दुध दिने गाई पालेको, एक दिनमा 36 लिटर भने त 36 न 72 माना भयो कि भएन। त्यस्तै नाम थाहा भएन, पोखरादेखि त्यहाँ रिबान भन्ने एउटा गाउँ छ, रिबानको एउटा गुरुङ ब्याङ्कमा काम गर्दो रहेछ, नेपाल ब्याङ्क हो कि वाणिज्य ब्याङ्क कहाँ हो, त्यहाँबाट ऋण लिएर होला 300वटा भैँसी पालेको छ उसले, 300 भैँसी। अनि उसको मिनी ट्र्याक्टर छ, लेकसम्म बाटो खनेको छ, लेकको घाँस काटेर ट्र्याक्टरमा ल्याउने, भैँसीलाई घाँस खुवाउने, लेकको घाँस पनि खुवाएको छ, बेसीको चाहिँ वंशो घाँस पनि खुवाएको छ, पराल पनि खुवाएको छ, 300वटा भैँसी पालेको छ। त्यसो गरे त भइहाल्छ। यहाँ पनि छ नि त, तर सरकारको नीति हुन पर्यो। हाम्रो गाउँका चाहिँ गाउँपालिकाले एकपल्ट कस्तो नीति ल्यायो भने जसले खेत बाँझो छोड्छ एक रोपनीको 500 रुपियाँ दण्ड, दण्ड मात्रै भएर खेतीको व्यापक वातावरण बनाइदिन परेन, कुलो बनाइदिन पऱ्यो कि परेन, मल दिन पर्यो, पशुपालन हुनु पर्यो। अहिले त युरिया मल छर्छ, पशुपालन छैन, खेत जति सबै बाँझो भयो, खेत बाँझो भयो, अनि त्यो युरिया मान्छेले खान्छ, अनेक किसिमको रोग लागेको छ। पशुपालन हुन पर्यो, पशुपालनको लागि त वन संरक्षण हुन पर्यो, अनि अर्ग्यानिक खेती गर्न पर्यो। समृद्ध नेपाल त यहीँ पनि छ नि, गर्न सकेदेखि, गर्न सके यहीँ पनि छ, नभएको चाहिँ नि होइन। तर सरकारको नीति पनि हुन पर्यो, मानिसमा चाहिँ नि चेतना पनि हुन पर्यो, गर्न सक्यो भने यहीँ पनि छ। मैले ट्राउट माछाको कुरा गरेँ, 300वटा भैँसी पालेको कुरा गरेँ, 36 लिटर चाहिँ दुध दिने एक साँझमा गाईको कुरा गरेँ मैले। त्यस्ता उदाहरण कति पनि होला नि त्यहाँ। वर्षमा 3 करोड रुपियाँ कमाउँछु, 80 रोपनी जग्गा अर्काको भाडामा लिएको भने स्याङ्जाको राणा मगर युवाको मैले हेरेँ फेसबुकमा। नेपालले गर्ने हो भने सक्छ।
हस् डाक्टर साहब, आजको यो महत्त्वपूर्ण संवाद र समयको लागि अत्यन्त आभारी छु। माघी पर्व मकर सङ्क्रान्तिको यहाँलाई धेरै धेरै शुभकामना छ।
ल आजदेखि चाहिँ सूर्यको उत्तरायण लाग्यो, हाम्रो नेपाल र नेपालीहरूको पनि उत्तरायण लागोस्, उत्तरोत्तर अभिवृद्धि होस् र सबैको जय कल्याण होस्।
Himal Online TV.